सामाजिक सञ्जालमा तपाईले गर्ने क्रियाकलाप, पोस्ट, व्यवहार, शब्द र कमेन्टले तपाईको स्तर कतिसम्म छ भन्ने कुरा प्रष्ट पार्ने गर्दछ। भर्खरै मैले भनेको यो लाइन तपाईलाई कस्तो लाग्यो? अब आजको भिडियो यसै विषयवस्तुमा रहेर म तपाईलाई विस्तृत रूपमा जानकारी गराउनेछु। पछिल्लो समयमा सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू, कमेन्टमा अनावश्यक कुराहरू बोल्ने, हैन, लाइभमा आएर पनि जथाभावी बोल्ने देखि लिएर पोस्टहरू पनि त्यस्तै त्यस्तै किसिमका आइरहेको देखिन्छन्। आखिर सामाजिक सञ्जालमा भइरहेका नकारात्मक टीका टिप्पणीहरूले हाम्रो जीवनमा प्रत्यक्ष रूपमा कसरी असर गरिरहेको छ र त्यस्तो किसिमको व्यवहारले हाम्रो स्तरलाई कसरी प्रष्ट पारेको छ भन्ने विषयमा आजको यो भिडियो मैले निर्माण गरेको छु। कृपया यस भिडियोलाई पनि अन्तिमसम्म सुन्ने र हेर्ने प्रयास गरिदिनुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। आज म कुनै व्यक्ति, कुनै पार्टी वा कुनै समूहको पक्ष वा विपक्षमा रहेर यो भिडियो तयार गर्न लागेको होइन। आदरणीय फेसबुक प्रयोगकर्ता साथीहरू, आजको मुख्य विषयवस्तु के हो भने हाम्रो व्यक्तिगत व्यवहार, त्यो पनि सामाजिक सञ्जालमा कसरी हामीले प्रस्तुत गरिरहेका छौँ भन्ने विषयमा विस्तृत रूपमा आजको यो भिडियोबाट जानकारी दिन गइरहेको छु। सामाजिक सञ्जालले हामीलाई आफ्नो विचार राख्ने स्वतन्त्रता दिएको छ, तर स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही बोल्ने, गाली गर्ने, अपमान गर्ने वा अरूको चरित्र हत्या गर्ने अधिकार भने कोही कसैलाई पनि दिएको छैन। आज फेसबुकमा जे मन लाग्यो त्यही बोल्ने, प्रमाण बिना आरोप लगाउने, उत्तेजना फैलाउने र भ्युज कमेन्टका लागि अरूको सम्मानमा चोट पुर्याउने शब्दहरू प्रयोग गर्ने प्रवृत्ति अहिले बढ्दो क्रममा छ। फेसबुक पोस्ट, भिडियो र रिलहरूमा पनि तथ्यभन्दा बढी गाली, उक्साहटलाई प्राथमिकता दिन थालिएको देखिन्छ। अझ कमेन्टमा त कतिपयले आफूलाई नचिन्ने मानिसहरूलाई अत्यन्त अपमानजनक भाषाहरू प्रयोग गर्ने गरेको देखिन्छ। आदरणीय फेसबुक प्रयोगकर्ता साथीहरू, हामीले एउटा कुरा गम्भीर रूपमा सोच्नुपर्ने बेला आएको छ। किन यति धेरै मानिसहरू अरूलाई होच्याएर आफू ठुलो बन्ने महसुस गर्छन् अथवा कोसिस गरिरहेका छन्? किन राम्रो कामका लागि पनि गालीको वर्षा हुन्छ? किन फरक विचार राख्ने व्यक्तिलाई शत्रु जस्तो व्यवहार गरिन्छ? याद गर्नुहोस् साथीहरू, राम्रो कामको प्रशंसा गर्न सक्नु पनि जीवनको सबैभन्दा ठुलो संस्कार हो र गलत कामको शालीन रूपमा विरोध जनाउनु पनि एउटा ठुलो संस्कार हो। तर बिना प्रमाण अरूलाई आरोप लगाउनु, अश्लील शब्द प्रयोग गर्नु, परिवारलाई समेत जोडेर अपमान गर्नु, यो भनेको बहादुरी होइन, आफ्नो व्यक्तित्वको कमजोरीपन हो। तपाईले फेसबुकमा गरेका पोस्टहरू, लाइभमा बोलेका शब्दहरू, बनाएका भिडियो वा लेखेको एउटा कमेन्ट हजारौं मानिसले देख्न र पढ्न सक्छन्। उनीहरूले तपाईको अनुहारभन्दा पनि पहिले तपाईको भाषा, सोच र संस्कारलाई नजिकबाट निहालिरहेका हुन्छन्। त्यसैले तपाईले छाड्ने डिजिटल छाप कस्तो हुन्छ भन्ने तपाईका शब्दहरूले तय गर्दछ। कसैसँग असहमति छ भने तर्क गरौँ, प्रमाण राखौँ, सम्मानजनक भाषाको प्रयोग गर्ने बानीको विकास गरौँ, किनकि हाम्रो विचार फरक फरक हुन सक्छ। ध्यान दिनुपर्ने कुरा के छ भने मानवताको भाषा एउटै किसिमको हुनुपर्दछ। हामीले यो पनि बुझ्नुपर्ने हुन्छ, हरेक समय मोबाइलको स्क्रिन अगाडि बसेर घृणा फैलाउँदै पोस्ट गर्ने, भिडियोहरू बनाउने, लाइभमा आएर चिच्याउने अथवा कमेन्टमा गाली गर्ने बानीले समाज बदलिँदैन। यसले त हाम्रो समय, विश्वसनीयता र हाम्रो आफ्नै छवि कमजोर बनाउँदै लैजान्छ। त्यसैले सामाजिक सञ्जालमा कुनै पनि विषयवस्तुमा रहेर पोस्ट गर्नुभन्दा अगाडि तपाईले 10 सेकेन्ड मात्र सोच्ने बानीको विकास गर्नुहोला। यदि यी र यस्ता शब्दहरू हामी अथवा हाम्रो परिवारलाई भनेको भए हामीलाई कस्तो हुन्थ्यो होला? एकपटक ठन्डा दिमागले सोच्नुहोस् त। सामाजिक सञ्जाललाई गाली गर्ने ठाउँ होइन, राम्रो र ज्ञान बाँड्ने माध्यम बनाऊ। असल कामको खुलेर प्रशंसा गरौँ, गलत कामलाई तथ्यका आधारमा सभ्य भएर विरोध गरौँ, किनभने सभ्य समाज सभ्य भाषाबाट निर्माण हुन्छ। आदरणीय साथीहरू, अन्तिममा एउटा कुरा मात्र भन्न चाहन्छु, यो कुरा पनि ध्यान दिएर सुन्नुहोला। शब्द बोल्न 1 मिनेट लाग्छ, तर नराम्रो शब्दको असर वर्षौंसम्म असर गरिरहेको हुन्छ। त्यसैले आफ्ना शब्दहरूलाई हतियार होइन, सम्मान दिलाउने बनाउनुहोस्।
आफ्ना पोस्टहरू, भिडियो र कमेन्टलाई घृणाको माध्यम होइन, सकारात्मक रूपमा परिवर्तनको सन्देश दिने माध्यम बनाऊ। आजको यो सन्देशमूलक भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन परेमा कृपया यस भिडियोलाई सेयर गरिदिनुहोला। यदि तपाईको मनमा पनि केही विचारहरू छन् भने यसै भिडियोको कमेन्टमा गएर व्यक्त गरिदिनुहोला। साथै एक लाइक पनि गरिदिनुहोला र आगामी दिनमा पनि तपाईको माझमा यस्तै यस्तै अन्य सन्देशमूलक भिडियोहरू ल्याउने कोसिस मेरो निरन्तर जारी रहेको छ। आजका लागि यति नै। अब तपाईसँग अर्को भिडियोमा भेटघाट हुनेछ। अहिलेका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। धन्यवाद। नमस्कार।